ग्वार्कोको पहिलो फ्लाईओभर निर्माण यातायात व्यवस्थापनमा ऐतिहासिक कदम। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। ललितपुरको ग्वार्को क्षेत्रमा चक्रपथलाई व्यवस्थित गर्दै ट्राफिक व्यवस्थापनको दीर्घकालीन समाधान दिनका लागि निर्माण भइरहेको फ्लाईओभर नेपालको यातायात पूर्वाधारमा नयाँ युगको सुरुवातका रूपमा हेरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव इन्जिनियर केशव कुमार शर्माका अनुसार यो फ्लाईओभर नेपालको पहिलो गाडी गुड्ने उन्नत संरचना हुनेछ, जसले चक्रपथको यातायात समस्या समाधान गर्न र क्षेत्रीय विकासलाई प्रोत्साहित गर्न सहयोग पुर्याउनेछ। ग्वार्कोको यो परियोजनाले यात्रुहरूलाई सहज र झन्झटमुक्त यात्रा प्रदान गर्ने उद्देश्य राखिएको छ। यातायात व्यवस्थापनका लागि सरकारको नीति तथा कार्यक्रम अन्तर्गत यो फ्लाईओभर निर्माणलाई प्राथमिकतामा राखिएको छ। यस क्षेत्रको ट्राफिक समस्या समाधान गरेर चक्रपथलाई थप कुशल र प्रभावकारी बनाउने यो संरचना लामो समयसम्म उपयोगी हुने अपेक्षा गरिएको छ। ग्वार्को फ्लाईओभरको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक प्रभात झाले यस आयोजनाको भौतिक प्रगति 80% पुगेको र वित्तीय प्रगति 45.54% भएको जानकारी दिएका छन्। यो आयोजनाले निर्धारित समयमा केही चुनौती सामना गरे पनि हाल निर्माण कार्यलाई तीव्रता दिएको छ। निर्माण कार्य 2078 फागुन 12 गते सुरु भई 2080 फागुन 11 गतेभित्र सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढाइएको थियो। तर प्राविधिक चुनौतीका कारण म्याद थप गरी 2081 पुस 8 गतेसम्म पुर्याइएको छ। अहिले ठेकदार कम्पनीलाई जरिवाना तिराउँदै कामलाई गति दिएको छ। निर्माण टोलीले दुई सिफ्टमा काम गर्दै चैत्र मसान्तभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको छ। यो परियोजनाका लागि 17 करोड 6 लाख 88 हजारको लागत निर्धारण गरिएको छ। निर्माणमा प्रयोग भइरहेको सामग्रीको गुणस्तरमा विशेष ध्यान दिएको छ, जसले गर्दा परियोजनाले दिगो र प्रभावकारी परिणाम दिने विश्वास गरिएको छ। ग्वार्को क्षेत्रमा निर्माण भइरहेको यो फ्लाईओभर चक्रपथको यातायात व्यवस्थापनमा ऐतिहासिक फड्को साबित हुने अपेक्षा गरिएको छ। यस संरचनाले सवारी साधनलाई झन्झटमुक्त यात्रा गर्न सहज बनाउनेछ। ललितपुरको मङ्गलबजार, इमाडोल र लुभु क्षेत्रलाई सहज यातायात सञ्जालसँग जोड्न यो फ्लाइओभरले महत्त्वपूर्ण योगदान दिनेछ। यो फ्लाइओभरले चक्रपथको यातायात चापलाई कम गर्दै यात्रुहरूको समय र इन्धनको बचत गर्नेछ। ग्वार्को क्षेत्रमा बढ्दो सवारी चापलाई व्यवस्थित गर्दै यसले सवारी दुर्घटनाको सम्भावना कम गर्नेछ। फ्लाइओभरले ललितपुर क्षेत्रको आर्थिक, सामाजिक, भौतिक पूर्वाधार विकासलाई प्रोत्साहित गर्नेछ। ट्राफिक व्यवस्थापनसँगै सवारी साधनको इन्धन खपत कम हुँदा वातावरणीय प्रदूषण घटाउनेछ। सुरुवातमा यो संरचनालाई ओभरपास भन्दै केही भ्रम फैलाइएको भए पनि मन्त्रालयका प्राविधिकहरूले यसलाई फ्लाइओभर नै रहेको स्पष्ट पारेका छन्। सचिव केशव कुमार शर्माले भने, फ्लाइओभरमा विभिन्न दिशाबाट आएका सडकहरूलाई जोड्ने संरचना हुन्छ। यसमा सवारी साधनलाई विभिन्न दिशामा जान सहज बनाइन्छ, जुन ग्वार्कोमा निर्माण भइरहेको संरचनाको उद्देश्य हो। इन्जिनियर राजेन्द्र प्रसाद शर्माका अनुसार फ्लाइओभरले दुवै दिशाबाट आउने सवारीलाई माथिल्लो संरचनाबाट अन्यत्र लैजान्छ। यो प्रक्रिया सिधा र समतल दिशामा हुने ओभरपास भन्दा भिन्न छ। ग्वार्को फ्लाइओभर निर्माण कार्यले समय क्रममा केही चुनौतीहरू सामना गरे पनि हाल गुणस्तरीय सामग्री र दक्ष जनशक्तिको प्रयोग गरी कामलाई तीव्रता दिएको छ। सरकार र निर्माण कम्पनी बीचको सहकार्यले यो परियोजना निर्धारित समयभित्र सम्पन्न गर्ने र चक्रपथको यातायात व्यवस्थापनमा दीर्घकालीन समाधान दिने अपेक्षा गरिएको छ। यो फ्लाइओभरले चक्रपथमा यातायात व्यवस्थापनको मात्र समाधान दिने होइन, उपत्यकाको सम्पूर्ण यातायात संरचनामा उदाहरणीय भूमिका खेल्नेछ। समस्या समाधानको उपाय र प्रगतिमा ध्यान केन्द्रित गर्दै यो परियोजना चाँडै नै नेपाली जनताको दैनिक जीवनमा सकारात्मक प्रभाव पार्नेछ। यो परियोजना चाँडै नै नेपाली जनताको दैनिक जीवनमा सकारात्मक प्रभाव ल्याउनेछ भन्ने विश्वास निर्माण पक्षले व्यक्त गरेको छ।